पशुपतिनाथ एवं राधाकृष्ण भगवानको असीम अनुकम्पाद्वारा अथवा असीम कृपाद्वारा हलिसी महादेव, कमलेश्वर महादेव, जलेश्वर महादेव, सप्तेश्वर महादेव, कामारू कामाख्या देवी, सेती देवी, कालिका देवीहरूको पवित्र स्थल जुन गाउँ मलाई आज कैलाश दाहाल भनेर जसरी जहाँबाट म चिनिएको छु, यहाँहरूलाई थाहै छ। उहाँहरूको मेरा आदरणीय व्यक्तिहरूको समेत मावली गाउँ र मेरो बुढा मावली गाउँ। सर्वप्रथम यो भागवत भन्ने क्रममा पहिले घरमा आमा बाबालाई सुनाउनु पर्दछ, सुनाइयो। त्यसपछि मावल मेरो दिप्सुङ मावल हो, तिमल सिन्हाहरू, त्यहाँ सुनाइयो मावलमा। जो विद्वान डाक्टर महानन्द तिमल सिन्हा, उनलाई मेरो भाइ हो, मामाको छोरो, उनकै घरमा भागवत सुनाएँ। त्यसपछि बुढा मावली उता बाक्सिला साक्सिलातिर पनि सुनाएँ आमापट्टिको। अब बापट्टिको बुढा मावलीमा भागवत सुनाउन बाँकी थियो। यसपालि बुढा मावली गाउँ र मेरो चेला भनौँ, शिष्य भनौँ या उत्तराधिकारी भनौँ, पण्डित खेमराज नेपाल मेरो देब्रेपट्टि छन्, हुनुहुन्छ। उनको मावली गाउँ यो, जहाँ छविलाल बास्तोला, हब्देबली चामलिङ, मृचैया बाबा विचरण गर्नुभएको थियो र तल्लो पुस्ताका वज्रकुमार टङ्कराम राई लगायत गमुपुरीहरू अनि अहिलेका पुस्तामा नेपालको परिवर्तनमा अहोरात्र खटिनुभएका गोपाल गिरी, उहाँका अनुज कृष्णदास गिरीजी महाराज, त्यस्तै मेरा समकालीन विद्वान मित्रहरू ख्यामराज घिमिरे, बुद्धिप्रसाद घिमिरे, लालप्रसाद घिमिरे लगायत जति पनि यस क्षेत्रका विद्वानहरू जहाँ यहाँ जन्मिनु भएको थियो यस पुण्य स्थलमा, हजुरहरूको ठाउँमा। यस कार्यक्रमका लागि हामीलाई जोड्नुहुने यहीँ ससुराली हुनुभएका टिकाराम पुरी एवं उहाँका भदा भाइ यहीँ घर हुनुभएका सुभाष पुरी तथा यस क्षेत्रका कवि एवं साहित्यकारहरूलाई पनि म आफू पनि साहित्य क्षेत्रमा रुचि राख्ने भएको हुनाले सम्झन चाहन्छु। साहित्य भनेको कति दुर्लभ। वयं सर्वे, सबैले सुन्नुहोला। नरत्वं दुर्लभं लोके विद्या तत्र सुदुर्लभा, कवित्वं दुर्लभं तत्र शक्तिस्तत्र सुदुर्लभा भनेको छ। मान्छे हुनु धेरै दुर्लभ छ, बल्ल बल्ल होइन्छ। अनि त्यसपछि विद्वान हुनु त्योभन्दा पनि दुर्लभ, अझ दुर्लभ छ। अनि कवित्व शक्तिवान, साहित्यिक शक्तिवान हुनु त कति दुर्लभ, कति दुर्लभ भनेर बताइएको छ शास्त्रहरूमा। यसर्थ यस क्षेत्रका कवि एवं साहित्यकार रामप्रसाद पुरी, मेरी आदरणीय भाउजू दिपा गुरुङ, यसै क्षेत्रमाथि ऐसीलोहरका डाँडाका साहित्यकार एवं कवि राजकुमार राज भण्डारी, यस्ता महानुभावहरूको जन्मस्थल र यो सप्तकोशी एवं दुधकोशीको शिरोभाग संसारकै सर्वोच्च शिखर सगरमाथा, नम्बोर, चारपाटे, लाहुरे, ताबेचे, पुमारी, लोत्से, आमादब्लम आदि गरिएका हिमालहरूको काख र बालसन्त मोहन शरण देवाचार्यजीले ज्योतिर्लिङ्ग उत्पत्तिको पुण्यभूमि चिनाइदिनु भएको यो भूमिमा यसरी यथार्थ भागवत बताउन पाउँदा कति हर्षित छु, कति हर्षित छु। यो हर्ष आहा हजुरहरूलाई देखाएर देखाउने शब्दमा चाहिँ धन्यवाद दिन र देखाउन सक्दिनँ म। आज यसरी बुढा मावली गाउँमा यथार्थ भागवत बताउने क्रममा दत्तात्रेय गुरुदेवले यदु महाराजलाई दिनुभएको 24 गुरुको उपदेशको आख्यान म बताइरहेको छु। पृथ्वी वायुराकाश मापोग्निश्चन्द्रमा रविः कपोतो जगर सिन्धुः पतङ्गो मधुकृद गजः मधुवा हरिणो मीनः पिङ्गला कुररोर्भकः कुमारी सरगे सर्प ऊर्णनाभि सुपेशकृत। आहा, यो डाँडामा खुबसँग हावा चलेको छ, हावा पनि मेरो गुरु हो भनेर भन्नुभएको छ दत्तात्रेय गुरुदेवले। यदु महाराजको परमा 24 गुरु र आफ्नो शरीरसहित 25 गुरुहरू छन् भनेर बताउनु भएछ। वायु गन्धलाई बोके पनि ऊ शुद्धै रहन्छ, गन्धसँग सम्बन्ध छैन भनेर वायुबाट मैले ज्ञान पाएको छु भन्नुभयो। पृथ्वीबाट क्षमा, स्थिरता र सहनशीलता प्राप्त गरेको छु, त्यसैले पृथ्वी मेरो गुरु हो भन्नुभयो। आकाश निराकार निरामय, नजिकैमा पनि स्पर्श र टाढा कहिले नभेटे पनि आकाश, त्यसैले आकाश मेरो गुरु हो। जल शुद्ध मिलनसार मधुर भाषी शीतलता। आहा, हेर्नु त, यो संसारलाई चलाउने जुन विद्युत उत्पादन हाम्रै यस क्षेत्रबाट भइरहेको छ र अरू तल रबुवामा चाहिँ ड्याम बनाएर त्यहाँभन्दा माथिबाट अरू विद्युतहरू निकाल्ने कुराहरू भइरहेको छ। हुन त त्यहाँ धेरै खेतीयोग्य जमिनहरू यता ड्यामलिटारसम्म र उता माथिल्लो मङ्गलबारेसम्म धेरै खेतीयोग्य जमिनहरू पुरिन्छ पनि भनेको छ। मैले लामो कविता पनि लेखेको छु। त्यस्ता खेत त ड्याम बनाई पुर्ने अरे, पछिल्लाले के खालान् चिन्ता लाग्दैछ है हरे भनेर। हुन त विकास हुनु राम्रो कुरा हो। जे होस्, म यसरी सम्झन चाहन्छु कि आज यस क्षेत्रबाट विश्वलाई चलाउने विद्युत उत्पादन भइरहेको छ। आज विश्व विद्युत छैन भनेदेखि विश्वसँग जोडिनको निमित्तमा, विश्वलाई सञ्चालन गर्नको निमित्तमा कठिन हुन्छ। त्यस्तो स्थान अनि त्यसैले जल गुरु हो भन्नुभएको, जलबाट हरेक चिज उत्पादन गर्न सकिन्छ। अग्नि गुरु हो, जे देखिन्छ मिठो नमिठो जे भेटिन्छ नछानी ग्रहण गर्नुपर्छ, त्यस कारणले अग्नि मेरो गुरु हो भन्नुभयो। चन्द्रमा घट्ने बढ्ने गर्छ, त्यसै मानिसको सुख दुःखभरि शरीरसँग हुन्छ, आत्मासँग हुँदैन। एउटा घडा राखे आकाशको एउटै चन्द्रमा देखिन्छ, सयौँ घडा राखे सयौँ चन्द्रमाहरू देखिन्छन्, तर त्यो सयौँ र एउटा घडाको पनि चन्द्रमा होइन। चन्द्रमा त आकाशबाट हामीले हेरिरहेका मात्र हुन्। सूर्य पनि मेरो गुरु हो भन्नुभयो। सबैलाई बार बार ताप दिने, बराबर माया दया गर्ने सूर्यले बाफ बनाएर पुनः पानी पार्नुहुन्छ र हाम्रा नदीहरू यसरी बग्दछन् र समुद्रमा गएर मिसिन्छन्। परेवा गुरु हो भन्नुभयो। कसैसँग स्नेह नगर्नु, बढी स्नेह गर्नु हुँदैन भन्ने ज्ञान परेवाबाट पाएको। अजिङ्गर आरा भगवान्ले जुराउनुहुन्छ, त्यसो छटपटिन पर्दैन भनेर ज्ञान अजिङ्गरबाट पाउनुभएको थियो दत्तात्रेय गुरुले। समुद्र शान्त गम्भीर र रत्न लुकाएर राख्दछन्, जहिले खोजे पनि प्राप्त हुन्छ भनेर समुद्रबाट। पुतली आगोको रूपमा मोहित भएर मर्दछन्, त्यसैले म कसैको रूपमा पनि मोहित हुन्न भनेर भन्नुभयो। भमरा राति कमल बाँधिँदाखेरि थुनिन्छ र हात्तीहरूले चुडेर फाल्दछन्, त्यसैले म कुनै पनि मिठो अथवा रसमा निर्लिप्त हुन्न भन्ने किसिमको ज्ञान भमराबाट पाएको छु। हात्ती पनि मेरो गुरु हो। हस्तिनी ढोईको पछि लागेर ऊ फस्दछ, मर्दछ अथवा गाउँका मानिसहरूले उसलाई आफ्नो वशमा पार्दछन्, त्यसैले हात्ती मेरो गुरु हो। मौरी सङ्ग्रह गर्यो गर्यो अरूले खाइदिन्छन्, यसर्थ मौरी मेरो गुरु हो। हरिण व्याधाको गीतमा लट्ठ परेर फस्दछ, यसर्थ हरिण पनि मेरो गुरु हो, म त्यसरी फस्दिनँ भनेर। माछा अङ्कुशे परेको बल्छीमा मासु फसाएर राखिदिँदाखेरि त्यो अङ्कुशे परेको फलाम देख्दैन र मासु खानुभन्दा माछा मर्दछ, यसैले कुनै पनि वस्तुमा म लुब्ध हुन्न भनेर भन्नुभएको, त्यसैले माछा मेरो गुरु हो। पिङ्गला नाम गरेकी चाहिँ महिला पनि मेरो गुरु हो। उनी वृद्ध अवस्थामा साह्रै ज्ञान प्राप्त गरेकी थिइन्।
युवा अवस्थामा विभिन्न केटाहरूको गाउँका युवकहरूको धन सम्पत्ति लिइन्, वृद्ध अवस्थामा उनलाई भेट्न कोही पनि आएन। यसर्थ पिङ्गला पनि मेरो गुरु हो भन्नुभयो। न्याउली चरी मनपर्ने चिजलाई बिस्तारै बिस्तारै छोड्नु पर्दछ र मात्रै पछि शरीर पनि छोड्न सजिलो हुन्छ भनेर न्याउली चरी मेरो गुरु हो। बालक मान अपमानको ख्याल गर्दैन, सबैलाई बराबर मान्दछ, यो बालक मेरो गुरु हो। कुमारी कन्या धेरै एकै ठाउँ भए हल्ला हुन्छ, एक्लै एक्लै भए मात्रै। कन्यार्थीमा घरमा आएका थिए, ओखलीमा धान कुट्न लागेको चुराहरू बजे, प्रत्येक चुराहरू फुकाएर एउटा एउटा चुरा मात्रै राख्दा उनका हातमा चुरा बजेन। त्यसैले एकान्तबाट धेरै ज्ञान प्राप्त गर्न सकिन्छ भनेर कुमारी कन्याले ज्ञान दिएकी छिन्। त्यसैले कुमारी कन्या पनि मेरो गुरु हो। बाण बनाउने व्यक्ति मेरो गुरु हो। काममा व्यस्त हुँदाखेरि बाजा बजाउँदै त्यहीँबाट बिहे गयो भने, विवाह गयो भने पनि थाहा पाउन सकिँदैन, भरे कामबाट छुटकारा भएपछि मात्र थाहा पाउन सकिन्छ। त्यसैले बाण बनाउने मेरो व्यक्ति मेरो गुरु हो। सर्प कुरो बुझ्न एक्लै विचरण गर्नुपर्छ भनेर सर्पबाट मैले ज्ञान पाएको छु, सर्प मेरो गुरु हो। माकुरा धेरै सन्तान जन्माएर के गर्नु, मातापितालाई खोक्रो बनाउने खाने तिनै सन्तान हुन् भनेर माकुराबाट त्यति नै आफ्नो सन्तानलाई गरे जति अन्यत्र कोही व्यक्तिलाई चाहिँ उपकार गर्ने हो भनेदेखि त्यसले जीवनभरि हेर्दछ, तर सन्तानलाई जति गरे पनि थोरै भयो थोरै भयो भनेर लुचिरहन्छन्। त्यसैले माकुरा मेरो गुरु हो भन्नुभयो। कुमालकोटीले जेठ हुने पनि कुमारी सरकृत सर्प ओर्णनाभि सुपेशकृत, जे थुने पनि जे किरा थुने पनि पछि कुमालकोटी नै बनाउँदछ। त्यसैले कुमालकोटी पनि मेरो गुरु हो। अनि शरीर, आफ्नो शरीरको व्यायाम जो वैद्य अथवा आफ्नो शरीरको डाक्टर आफै भयो भने मात्र राम्रो हुन्छ भनेर शरीरले पनि मलाई ज्ञान सिकाएको छ। त्यसैले मेरो शरीर आफ्नै गुरु हो भनेर यसरी बताउनु भयो। त्यसपछि गएर शौनकादि गरेका 28,000 ऋषिहरूको उपरमा सोतेजी भन्नुहुन्छ, शौनकादि गरेका 28,000 ऋषिहरू हो, हजुरहरूलाई संसारको भिन्न भिन्न प्रतिपादनका विषयमा बताउँछु है भनेर यसरी यथार्थ भागवत आज यो पुण्यभूमिमा बताउन पाएकोमा मलाई धेरै नै धन्य ठानेको छु मैले।